नमस्कार। सेवा संस्कार मिडिया प्रालीद्वारा सञ्चालित Shukla news online portal, Shukla news Facebook page र शुक्ला न्युज युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनुभएका यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक त्रिलोचन लम्साल। आजको राजनैतिक संवादमा हामी विशेष रूपमा नेपाली कांग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। नेपाली कांग्रेसको महाधिवेशनको तालिका अन्तर्गत भोलि अर्थात् असोज 9 गते पालिकाका अधिवेशनहरू सम्पन्न हुँदैछन्। सो क्रममा तनहुँ जिल्लाका विभिन्न पालिकाहरूमा निर्वाचनको नेपाली कांग्रेसको अधिवेशनको सरगर्मी बढिरहेको छ। यसै सन्दर्भमा शुक्लागण्डकी नगरपालिकामा पनि नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भोलि हुने अधिवेशनको लागि, नगर अधिवेशनको लागि उम्मेदवारी प्यानलसहितको उम्मेदवारी घोषणा भइरहेको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस शुक्लागण्डकी नगर समितिको उपसभापति पदका उम्मेदवार कृष्ण प्रसाद रेग्मी। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। कृष्णजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँको उम्मेदवारी जुन रूपमा यो अधिवेशनको तालिका अनुसार वडाका अधिवेशनहरू सम्पन्न भइसकेपछि चाँडो आउनुपर्ने थियो, यहाँको उम्मेदवारी केही ढिलो आएको के छ यसको पछाडि?
नेपाली कांग्रेसको 14औं महाधिवेशनको पूर्व सन्ध्यामा हामी छौँ। वडा अधिवेशनहरू हुँदै गर्दा 18 गते मैले नेतृत्व गरेको वडा नम्बर 8 मा भएको वडा अधिवेशन विशेष कारणले केही समय लम्बियो। झन्डै झन्डै 11-12 दिनपछि मात्रै हामीले हाम्रो वडा अधिवेशन सम्पन्न गऱ्यौँ। वडा अधिवेशन सम्पन्न भइसकेपछि उम्मेदवारी घोषणा गर्ने तयारीमा थिएँ। तथापि उम्मेदवारी घोषणा गर्ने क्रममा मेरो व्यक्तिगत इच्छा, मैले नेपाली कांग्रेसको नगरको सभापतिको रूपमा नै नेतृत्व गर्छु र उम्मेदवारी घोषणा गर्छु भन्ने मनस्थितिमा थिएँ। तर शुक्लागण्डकीमा नेपाली कांग्रेसको पछिल्लो अवस्था सँगसँगै नेपाली कांग्रेसलाई सर्वसहमतिबाट नेपाली कांग्रेसको अधिवेशन सकौँ, कमसेकम यहाँको नेतृत्वमा सर्वसहमति गरौँ भनेर हाम्रा नेपाली कांग्रेसका नेताहरू लागिरहनु भएको थियो। त्यसैले मलाई लागेको थियो सबै पदहरू सर्वसहमति होला भन्ने सोचले मैले त्यति छिटो उम्मेदवारी घोषणा गरिनँ। यद्यपि सर्वसहमति त भयो, तर नेपाली कांग्रेसको शुक्लागण्डकीको नगर सभापतिको रूपमा नेपाली कांग्रेसका योद्धा प्रजातन्त्रका सेनानी आदरणीय गोपीबहादुर गुरुङज्यूलाई सर्वसहमतिको उम्मेदवार बनाउन हाम्रो नेतृत्व सफल रह्यो। त्यसपछिका उम्मेदवारहरूलाई सर्वसहमति बनाउने प्रयास हुँदा पनि नसकिसकेपछि मैले गोपीबहादुर गुरुङको नेतृत्वलाई स्वीकार गरेर उपसभापतिमा आज मात्रै आफ्नो उम्मेदवारी घोषणा गरेको हुँ।
सामान्यतः यो बाहिरको माहौल हेर्दाखेरि आम नागरिकमा जो राजनीतिकमा चासो राख्छन् उनीहरूले कृष्ण प्रसाद रेग्मीको उम्मेदवारी शुक्लागण्डकी नगरपालिका अन्तर्गत नेपाली कांग्रेसको नगर सभापतिमा आउँछ भन्ने आकलन गरेका थिए। ढिलो गरेर यहाँले उपसभापतिमा आफ्नो उम्मेदवारी पेश गर्नुभएको छ। वास्तवमा यो किन ढिलो गरी उपसभापतिमा उम्मेदवारी आयो? धेरैले यहाँलाई चाहिँ सभापतिमा उम्मेदवारी दिने भनेर आकलन गरेका थिए।
अवश्य पनि धेरै आम नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूको आशय, उहाँहरूको इच्छा चाहना कृष्ण प्रसाद रेग्मीले नगर सभापतिमा उम्मेदवारी घोषणा गरोस् भन्ने थियो। तथापि म एउटा पार्टीको इमान्दार कार्यकर्ता हुँ। पार्टीको इमान्दार कार्यकर्ता भएको नाताले मैले पार्टीसँग, पार्टीको नेतृत्वसँग पनि निरन्तर संवाद र छलफलमा रहनुपर्छ। मैले नेतृत्वसँग, अघि नै पनि उद्घोष गरेँ, नेतृत्वसँग कुरा गर्दै गर्दा यो पटक सर्वसहमतिमा लैजाउँ भनेर नेतृत्व तय गरिरहेको, तयारी भइरहेको मैले थाहा पाइसकेपछि मैले उम्मेदवारी घोषणा गर्न ढिला गरेको हुँ। तथापि नेपाली कांग्रेसले एउटा यस्तो उम्मेदवारलाई प्रस्ताव गर्यो जो साँच्चैकै नेपाली कांग्रेसको प्रजातन्त्रको सेनानी हो, नेपाली कांग्रेसको योद्धा हो। हामी नजन्मिँदैदेखि नेपाली कांग्रेसको राजनीतिमा आएर नेपाली कांग्रेस तनहुँमा अथक योगदान गरेको गोपीबहादुर गुरुङलाई नेपाली कांग्रेसको उम्मेदवार प्रस्ताव गरिसकेपछि मैले उहाँका विरुद्धमा जाने हिम्मत मैले गरिनँ, किनभने म पार्टीको इमान्दार कार्यकर्ता पनि हुँ र पार्टीको इमान्दार कार्यकर्ताको नाताले अग्रजलाई सम्मान गर्न सकिएन भने त्यसले मलाई कदापि फाइदा गर्दैन। त्यसैले पनि मैले गोपीबहादुर गुरुङको उम्मेदवारीलाई मैले सहर्ष स्वीकार गरेँ र उहाँकै उम्मेदवारीलाई स्वीकार गरेर आदरणीय गोपीबहादुर गुरुङ बुवाको अनुभवलाई सँगालेर मेरो उमेर समूहको मेरो पुस्ताले देखाउने जोस र जाँगरलाई समेटेर यो दुईवटा उमेर समूहको फ्युजनबाट शुक्लागण्डकी नगरपालिकाको काङ्ग्रेसको नेतृत्व गर्नका लागि मैले ढिलो गरेर भए पनि उपसभापतिमा उम्मेदवारी दिएँ।
भोलि नै अधिवेशन अन्तर्गत पालिका स्तरीय नगरको निर्वाचन हुँदैछ। यहाँ दुईवटा प्यानलबाट, यद्यपि दुवै प्यानलमा सभापतिको उम्मेदवार गोपीबहादुर गुरुङ हुनुहुन्छ। यहाँले भोलिसम्म मात्रै आफ्नो विचार, आफ्नो एजेन्डाहरू राख्ने समय छ। कतिपय कुरा अहिले राजनीतिमा धेरै मान्छे सचेत पनि भइसकेका छन्। उम्मेदवार कस्तो छ, कस्ता एजेन्डाहरू ल्याएको छ भनेर एजेन्डाहरू पनि हेर्ने अवस्था आइसकेको सन्दर्भमा कृष्ण प्रसाद रेग्मी शुक्लागण्डकी नगरको नगर उपसभापति हुँदै गर्दा आम नेपाली कांग्रेसका क्रियाशील सदस्यहरू र आम नागरिकहरूलाई कृष्ण प्रसाद रेग्मीको उम्मेदवारीसँगै आउने एजेन्डाहरू पनि जान्न चाहन्छन्। के छ यहाँका मुख्य मुख्य एजेन्डाहरू?
ढिलो गरी उम्मेदवारी घोषणा गरेँ, मसँग समय थोरै छ। तपाईँले भने जस्तै प्रचार प्रसार अन्य निर्वाचनको जस्तो प्रचार प्रसारको समय कम छ, तर नेपाली कांग्रेसको इतिहासमा, शुक्लागण्डकीको इतिहासमा मेरो नाम, म नयाँ नाम भने होइन। मैले यसभन्दा अगाडि नेपाली कांग्रेस शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8 को नगर कार्य समितिको सभापति बनेर 5 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गरेको छु। मेरै कार्यकालमा स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसलाई शुक्लागण्डकी 8बाट नगरपालिकाभरिकै सबभन्दा बढी मतान्तरले जिताएर म आफै जनप्रतिनिधिको रूपमा पनि जितेर म सँगसँगै पाँचवटै म सहित 5जना वडा सदस्यहरूको प्यानलसहित हामीले निर्वाचन गर्न पनि सफल भएका छौँ। त्यसैले अहिले आम कार्यकर्ता सचेत हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, अलिकति अशिक्षित र ज्येष्ठ कार्यकर्ताहरू पनि को मान्छेलाई नेतृत्वमा ल्याउँदा सही हुन्छ भनेर छान्न सक्ने अवस्थामा हुनुहुन्छ। यसर्थ पनि मेरा आफ्ना केही एजेन्डाहरू छन्, केही योजनाहरू छन्। समय अभावका कारणले मैले जनताका घर घरमा गएर मेरा एजेन्डा प्रस्तुत गर्न त नसकुला, तर तपाईँको मिडिया मार्फत मेरा केही योजनाहरूलाई म यहाँ राख्न चाहन्छु। जस्तै नेपाली कांग्रेसको एउटा समस्या के छ भने नेपाली कांग्रेसले आफ्नो डाटा चाहिँ अभिलेख गर्ने चलन छैन। उदाहरणको लागि नेपाली कांग्रेसको कुनै एउटा 12 नम्बरको एकजना मान्छेको क्रियाशील सदस्यताको बारेमा जान्न पर्यो भने हामी दमौलीसम्म पुग्नुपर्ने अवस्था हुन्छ, जिल्ला पार्टी कार्यालयसम्म पुग्नुपर्ने अवस्था छ, त्यहाँ पनि नभेटेर अझै केन्द्रीय कार्यालयमा समेत पुग्नुपर्ने अवस्था पनि छ। त्यसैले मेरो पहिलो प्राथमिकता भनेको नेपाली कांग्रेसको शुक्लागण्डकी नगर कार्य समितिको कार्यालयलाई सञ्चालन गर्ने, कार्यालयलाई सिस्टममा सञ्चालन गर्ने, आधिकारिक कर्मचारी राखेर कर्मचारी मार्फत सिस्टममा कार्यालय सञ्चालन गर्ने र सम्पूर्ण 12वटै वडाका 300 350 टोल विकास संस्थाहरूमा नेपाली कांग्रेसको टोल इकाइहरू गठन गर्ने र ती टोल इकाइहरूलाई चुस्त दुरुस्त राख्ने, तिनीहरूलाई त्यो टोल इकाइ गठन गरिसकेपछि ती टोलमा गएर प्रत्येक महिनामा अथवा कुनै न कुनै समयमा हामीले ती टोललाई सक्रिय बनाइरहने। त्यो गर्दा नेपाली कांग्रेस टोल टोलसम्म पुग्छ, घर घरसम्म पुग्छ र त्यो सँगसँगै हामीले एक घर एक नेपाली कांग्रेसको सदस्यता वितरण गर्ने अभियान मेरो नेतृत्वको नेपाली कांग्रेसको समिति, गोपीबहादुर नेतृत्वको नेपाली कांग्रेसको कार्य समितिले गर्नेछ। र यसको महत्त्वपूर्ण कुरा भनेको नै नेपाली कांग्रेसको सङ्गठन सुदृढ गर्ने हो। शुक्लागण्डकी हामी नगर प्रमुख सहित 3वटा वडा अध्यक्ष नेपाली कांग्रेसले जितेका छौँ, तथापि हाम्रो सङ्गठन त्यति बलियो भने छैन। त्यसैले त्यो कमजोर सङ्गठनलाई बलियो बनाउनका लागि समय समयमा वडा तहदेखि नै नयाँ क्रियाशील सदस्यदेखि सम्पूर्ण सदस्यहरूलाई, पदाधिकारीहरूलाई प्रशिक्षणहरू प्रदान गर्ने, टोल इकाइहरूलाई प्रशिक्षण प्रदान गर्ने र नगर कार्य समितिलाई चुस्त बनाउने, नगर कार्य समितिलाई एकदमै बढी सक्रिय र सङ्गठित बनाउने मेरो एजेन्डाहरू छन्।
यहाँले अघि पनि कुरा गर्नुभयो, जस्तै यहाँ नेपाली कांग्रेसको वडा नम्बर 8 को सभापति पनि हुनुहुन्थ्यो, निवर्तमान सभापति हुनुहुन्थ्यो भने निर्वाचित वडा अध्यक्ष पनि हुनुहुन्छ। यो जुन तपाईँले विगत 5 वर्षसम्म जननिर्वाचित प्रतिनिधिको हैसियतले काम गर्दै गर्दा यसको फाइदा तपाईँको उपसभापतिको नेतृत्वमा के छ, त्यस्तो फाइदा के देख्नुहुन्छ? यहाँले इङ्गित गरेर भन्नुपर्ने कुराहरू के छ त्यस्तो?
म आफू अत्यन्तै सक्रियतामा विश्वास गर्छु। म आफू सक्रिय बन्नुपर्छ भन्ने मलाई लाग्छ र युवा उमेर, युवा भनेको उमेर समूह मात्रै होइन, सोच हो भन्ने पनि मलाई लाग्छ। त्यसैले मैले मेरो उमेर समूहमा युवाले गर्नुपर्ने सबै सोचहरूलाई मैले आफ्नो कामलाई अत्यन्तै चुस्त ढङ्गले र अत्यन्तै मन लगाएर मैले आफ्नो कार्य सम्पादन गरेको छु। त्यसको उदाहरण नै 8 नम्बरको कांग्रेसको सङ्गठन हो र 8 नम्बरको विकास पनि हो। सम्भवतः शुक्लागण्डकी नगरपालिकामा हामीले पारदर्शी ढङ्गले विकास निर्माणका योजनाहरू निर्विवाद ढङ्गले हामीले गरिरहेका छौँ, सकिरहेका छौँ। त्यसले गर्दा शुक्लागण्डकी नगरपालिकामा पनि वडा नम्बर 8 अब्बल ठहरिन सक्षम भएको छ। यस अर्थमा मैले गरेको विगतमा गरेको मेरो काम, मेरो परिश्रम र मेरो लगनशीलताले पक्कै पनि नेपाली कांग्रेसको उपसभापतिको पदलाई पनि फाइदा गर्छ र यसले समग्र शुक्लागण्डकीको कांग्रेसको सङ्गठन निर्माणमा पनि मेरो जुझारुपनले पक्कै फाइदा गर्छ भन्ने मैले विश्वास लिएको छु।
यो राजनीति, आन्तरिक पार्टीभित्रको राजनीति, पदको लागि हुने राजनीति, आन्तरिक प्रतिस्पर्धा एक ठाउँमा छ। त्यो बाहेक पनि अबको राजनीतिलाई हामीले विकास र समृद्धिसँग जोड्नुपर्छ। यहाँ विशेष त युवा पनि हुनुहुन्छ र अब युवा विगतको पुरानो पुस्ताभन्दा फरक रहेर राजनीतिलाई कसरी विकास र समृद्धिसँग जोड्न सकिन्छ भन्ने कुराहरूलाई अगाडि बढाउनु पर्ने सन्दर्भमा यहाँका विकास र समृद्धिसँग राजनीतिलाई जोड्ने एजेन्डाहरू के के छन्?
निश्चय नै राजनीतिलाई विकासलाई राजनीतिसँग जोडिएन भने विकास हुँदैन। हामीले जतिसुकै फुस्रा भाषणहरू गरे तापनि कहीँ न कहीँ गएर अन्तिममा गएर राजनीतिमा गएर ठोकिएको हुन्छ। राजनीतिक रूपमा नेतृत्व सबल भयो, सक्षम भयो भने त्यसले विकासलाई प्रत्यक्ष प्रभाव पार्छ। त्यसका बग्रेन्ती उदाहरणहरू छन्। यसर्थ मैले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै गर्दा र उम्मेदवार बनिसकेर निर्वाचन जितिसकेपछि हाम्रो निर्वाचित भइसकेका जनप्रतिनिधिहरूलाई विकास निर्माणमा चासो दिने गरेर खटाउनका लागि पनि राजनीतिक नेतृत्व दरिलो बन्नुपर्छ। हामी कहाँ कहिलेकाहीँ जनप्रतिनिधिहरू त हुनुहुन्छ, तर त्यो जनप्रतिनिधि जुन राजनीतिक नेतृत्वबाट जो जनप्रतिनिधि हुनुभएको छ त्यो राजनीतिक पार्टीको नेतृत्व सबल नभइदिनाले, त्यो पार्टीको नेतृत्व बलियो नभइदिनाले, सशक्त नभइदिनाले ती जनप्रतिनिधिहरूलाई पनि लगाममा लिन सक्ने अवस्था छैन। त्यसैले पहिलो काम भनेको विकास हो, विकाससँग जोडिनुपर्छ। र पछिल्लो समय विकासका गतिविधिहरूमा राज्यले नगरेका कुरा तपाईँहरू जस्तो मिडियाले देखाइएको अवस्था छ, अरू सामाजिक अभियन्ताहरूले देखाइएको अवस्था छ, त्यो एकदमै गलत छ। जहाँनिर कमजोरी भएको छ त्यो कमजोरी एउटा सचेत राजनीतिक दलले देखाउन सक्यो भने मात्रै त्यहाँनिर अर्को राजनीतिक दल अथवा जो नेतृत्वमा छ त्यो नेतृत्वले अलिकति कान ठाडो गर्ने, त्यो नेतृत्वले आफ्नो गल्तीलाई बचाउ गर्ने अवस्था आउन सक्छ। त्यसैले राजनीतिक दलहरू आफैमा बलिया छन्, तर बलिया हुँदाहुँदै पनि आम जनसमुदायहरू, मिडियाहरूले गरेका कुराहरूलाई उहाँहरूले नजरअन्दाज गरेका इतिहासहरू छन्। त्यसलाई अर्को सशक्त राजनीतिक दलको रूपमा ती भएका व्यथितिहरूलाई निकाल्न सकियो, देखाउन सकियो भने छिटो त्यो समस्याको समाधान हुने मैले महसुस गरेको छु। यस अर्थमा नेपाली कांग्रेसको नेतृत्वमा आइसकेपछि शुक्लागण्डकीका विविध समस्याहरू, चाहे नगरपालिकाले गर्नुपर्ने होस्, चाहे प्रदेश सरकारले गर्नुपर्ने होस्, चाहे सङ्घ सरकारले गर्नुपर्ने होस्, नगरेका कुराहरू, त्यहाँभित्रका व्यथितिहरू, त्यहाँभित्रका असमझदारीका पाटाहरू, त्यहाँभित्रका भ्रष्टाचारका कुराहरू, ती सबैलाई सशक्त राजनीतिक दलको सशक्त नेताको हिसाबले मैले उजागर गर्नेछु। र त्यो मैले उजागर गरिसकेपछि सिङ्गो नेपाली कांग्रेसको शुक्लागण्डकी नगर समितिले उजागर गरेपछि राज्यले सुन्न बाध्य हुन्छ र त्यसलाई, त्यो राजनीतिलाई त्यसरी विकाससँग जोड्ने मेरो योजना रहेको छ।
नेपाली कांग्रेस देशकै एउटा पुरानो पार्टी हो र अहिले नेपाली कांग्रेसको नेतृत्वमा सरकार पनि रहिरहेको छ। यो सन्दर्भमा नेपाली कांग्रेसको अहिलेको यो महाधिवेशनप्रति नेपाली कांग्रेसका सदस्य मात्र नभई आम नागरिकहरूको पनि विशेष चासो रहेको छ। यो सन्दर्भमा यहाँले वडाबाट चुनिएर जानुभएका महाधिवेशन प्रतिनिधि, क्षेत्रीय प्रतिनिधिहरू र वडा सभापति लगायत समग्र नेपाली कांग्रेसका सदस्यहरू बाहेक अन्य नागरिकहरूलाई कृष्ण प्रसाद रेग्मीले किन नगरको उपसभापति जित्नुपर्छ भनेर के कुराको लागि अनुरोध गर्न चाहनुहुन्छ?
नेपाली कांग्रेसको सरकार नेपाली कांग्रेसमा रहनु र नेपाली कांग्रेसको अधिवेशन हुनु मलाई लाग्छ फरक कुरा हो। परिस्थितिजन्य घटनाबाट नेपाली कांग्रेस अहिले सरकारमा पुग्न सफल भएको छ। यद्यपि यो सरकारको प्राथमिकता विकास निर्माणहरू भन्दा पनि ओली सरकारको पालामा भएका व्यथितिहरूलाई सिस्टममा ल्याउने, त्यति बेला गरेका खराब कामहरूलाई सही ट्र्याकमा ल्याउने मात्र यसको भूमिका हो। त्यसैले यो सरकारबाट त्यति ठूलो अपेक्षा हामी गर्न सक्दैनौँ। तथापि नेपाली कांग्रेस सरकारमा रहँदै गर्दा गरिएका अधिवेशनहरू निष्पक्ष हुनुपर्छ, सरकारमा रहेर गरिएका चुनावहरू निष्पक्ष हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली कांग्रेसको सरकारमा रहेको पार्टीको अधिवेशन हुँदै गर्दा
र यहाँले उपसभापतिमा
र त्यो पार्टीको उपसभापतिको उम्मेदवारी गर्दै गर्दा आम जनताहरूले एउटा अपेक्षा गरेका हुन्छन्। पक्कै पनि युवा जोस र जाँगरले भरिएको एउटा युवा आयो भने उसले अरूभन्दा फरक गर्छ भनेर उनीहरूले सोचेका हुन्छन्, आम जनसमुदायले सोच्नुभएको हुन्छ। त्यो सोच्नुभएको कुरालाई मैले फरक काम, म कुनै पनि फरक काम गर्नु आवश्यकता छैन, तर फरक तरिकाले काम गर्ने म प्रयास गर्नेछु। राजनीतिमा भएका व्यथितिहरूलाई, राजनीतिमा भएका अन्य कुराहरूलाई, समस्याहरूलाई समाधान गर्नका लागि फरक ढङ्गले प्रस्तुति दिने मैले प्रयास गर्नेछु। अहिले धेरै युवा साथीहरू, झन्डै 40% युवा साथीहरू आउनुभएको छ। प्रविधिसँग नजिक रहिएन भने अबको समयमा हामी राजनीति गर्न सक्दैनौँ। त्यसैले नेपाली कांग्रेसलाई पूर्ण रूपमा प्रविधियुक्त बनाउने, प्रविधि मैत्री बनाउने, सबै साथीहरूलाई, युवा साथीहरू आज 16 वर्षदेखि माथिका धेरै युवा साथीहरू राजनीतिप्रति वितृष्णा जागेको अवस्था छ। उनीहरूलाई राजनीतिप्रति वितृष्णा जाग्ने होइन, राजनीतिप्रति आशा जगाउने खालको कार्यक्रमहरू दिने, विभिन्न किसिमका प्रोजेक्टहरू निर्माण गर्ने। र मैले अघि नै भने महत्त्वपूर्ण कुरा, मिडियाले बोल्नुपर्ने कुरा, आम नागरिकले बोल्नुपर्ने कुरा, सामाजिक अभियन्ताहरूले बोल्नुपर्ने कुरा, जहाँ राजनीतिक व्यथितिहरू छन्, जहाँ विकास निर्माणमा भएका भ्रष्टाचारहरू छन्, ती कुरालाई संस्थागत ढङ्गले नै नेपाली कांग्रेसको पार्टीबाट बोल्ने गरेर र बन्द भएका कानहरू, सरकारका कान, जुनसुकै सरकारका हुन सक्छन्, ती कानहरू खोल्ने र तिनीहरूलाई ती समस्यालाई समाधान गर्ने बाटोतिर मेरो नेतृत्व, मेरो उम्मेदवारीले दिनेछ।
अन्तमा यहाँले आम मतदाताहरूलाई के चाहिँ अनुरोध गर्न चाहनुहुन्छ?
मेरा सम्पूर्ण नेपाली कांग्रेसका विभिन्न वडाबाट निर्वाचित भएर आउनुभएका वडा सभापति तथा क्षेत्रीय प्रतिनिधि सम्पूर्णलाई मेरो एउटै आग्रह छ, पद भनेको काम हो, त्यसैले काम गर्ने व्यक्ति तपाईँले चयन गर्नुहोस्। मैले गरेको, विगतमा गरेको, मैले गरेका कामहरू, मेरो वडामा म सभापति हुँदा गरेका, म जनप्रतिनिधि भएका कामहरूको पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। त्यही आधारमा मैले तपाईँहरूले दिएको मतलाई खेर फाल्ने छैन र नेपाली कांग्रेसको सङ्गठन शुक्लागण्डकीमा सुदृढ बनाउनका निम्ति म अहोरात्र लाग्नेछु। यिनै कुरा भन्न चाहन्छु।
धन्यवाद कृष्णजी। फेरि पनि हामी महाधिवेशनको सन्दर्भमा अन्य उम्मेदवारहरूसँग हाम्रो छलफल अन्तर्वार्ता जारी राख्नेछौँ। आजको लागि बिदा चाहन्छु। नमस्कार।